वरिपरि देखाऊ मान्छेलाई अनुहारमा।
सायं नमामि विष्णु शिरसा चतुर्भुजं रत्नैकल्पितमासनं विमलं ज्ञानं च दिव्याम्बरं नानारत्नविभूषितं मोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्रजितं पुष्पं तथा दीपं देवदयानि पशुपते घृतं गृह्यतां शोभाणे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं
ए मै मात्रै मिल्छु तपाईँलाई। अलमुल कस्तो काम दिइरहनु भएको छ यहाँ आफूलाई मारे।
जाऊ।
भक्ष्यं पञ्चविधं पयादधेतं रम्भाफलं पानकं शाकानर्मितं जलं रुचिकरं कर्पूरखण्डजलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरकयोगवेदरकं चादर्शकं निर्मलं वीणाभेरिकल्कला गीतं नित्यं तदा साष्टाङ्ग प्रणतिर्भविदायोपसमस्तं मया सङ्कल्पेन समर्पितं तव्यो पूजा गृहाणं प्रभो। आत्मा तं गिरिजामति सचर प्राण शरीरं गृहं पूजा ते विषयोग भोग रचना निद्रा समाधि स्थिति संसार पदयो प्रदक्षिण विधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणं नयनजं वा मानसं अपराधं विहितं वा विहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीमादेव शम्भो।
जय होस्।
वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पद्मकभूषणमृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कपन्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। देवी प्रपन्नात्यरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरि देवी चराचरस्य। नागेन्द्रहाराय त्रिलोचनाय भस्माङ्गरगाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय।
छैन।
मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी पदनाब्ज वृन्द सूर्याय दक्षाधुर्नाशकाय श्रीनीलकण्ठाय बृहध्वजाय तस्मै शिकाराय नमः शिवाय। शिवाय गौरी वसिष्ठ कुम्भोद्भव गौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै ओकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकस्ताय सनातनाय दिव्याय देवाय दिवाङ दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं या पठेत् शिव सन्निधौ शिवलोकमवाप्नोति शिवेन समोदते। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ जन्येन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेनाकमहिमान सतत शान्ति शान्ति देवाः। इमानि पुष्पाणि मनोहराणि सुरासुरमाभ्यदुर्लभानि कल्पादमादि द्रुमतानि जानि पुष्पाञ्जलि मे सुखाय नित्यम्। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतेः स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयामि। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं च त्रिआयुधं त्रिजन्म पापसंहारं एकबिल्वशिवार्पणम्। ॐ साम्ब सदाशिवाय नमः। ॐ गणपतये नमः। पुष्पाञ्जलि समर्पयामि। श्रीमन्महागणाधिपतये नमः।
आदि गणाधिपतये नमः।
साम्ब सदाशिवाय नमः। अब आरती है पुष्पाञ्जलि।
कताबाट कता हो?
यताबाट आउँ, यताबाट, यताबाट, यताबाट।
ओम।
यताबाट चाहिँ हो,
यताबाट होइन, यता आरती चढाउनु, यता यता आउनु नि त, यहाँ चढाउनु
चढाइसक्यो।
सक्नुभयो भयो।
कता कता चढाउँदै जाने हो त खोइ?
गणेशमा अनि शिवजीमा, यहाँ गणेशमा शिवजीमा,
उहाँ अरू सकियो? ल ल भगवान् रक्षा गर्नुहोस् हामी सबैको। ल
आरती
अब के बाँकी? एउटा प्लेट ल्याउनु हौ, एउटा प्लेट ल्याउनु, प्लेट प्लेट।
त्यति मात्रै आरती जगाउने त हो, अनि के चाहियो अनि?
ओम ज्वाले माले नमः आरतिकै नमः। ओम अग्निर् ज्योतिर ज्योतिरग्नि स्वाहा, सूर्य ज्योतिर ज्योतिर सूर्य स्वाहा, अग्नि वज्र ज्योतिर वज्र स्वाहा, सूर्य ज्योतिर ज्योतिर वज्र स्वाहा। एकदम होसियारी साथ उठाउनु होला है आरती, त लड्ने सम्भावना धेरै छ। ल शङ्ख बजाउनु, घन्टा बजाउनु, आरती घुमाउनु।
घन्टी मैले बजाउँछु।
यो माथि राखौँ त यो।
खिर खाने कान्छु।
ए ऊ अर्को छोतेला भन्नु त अर्को। ए विशाल, अरू छन् नि केटाहरू थुप्रै। ए यहाँ आइज, यहाँ सुन्न, यहाँ सुन्न, यहाँबाट गएर खुरुरु कुदेर गएर ऊ त्यो खिर खाइदिए त खप्पै। उहाँ अर्को आइसक्यो, भइसक्यो। कसले? पूर्व पश्चिम उत्तर दक्षिण माथि ताकेर एउटा तल, एउटा माथि ताकेर तल, माथि।
शिवलीला प्रभु
अनि खाँदै किन हटाएको
हर महादेव।
वेद
चढाएको त्यस्तै त हुन्छ। अझ लुगाको खसेर
थाम्नु त, थाम्नु त।
कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा।
म
ओम हर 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 महादेव, सुन नर मुनि सब प्रभुकै।
हुन्छ हुन्छ, घुमा न घुमा, हुन्छ। उयो थालीमा राखेर उयो थालमा राख्नु नि अनि घुमाउनु। अब फेरि त्यो झर्छ अनि राख्नु, उ त्यो थालमा राख्नु नि अनि त्यहाँबाट घुमाउनु।
पार तरी
यहाँ राख्नु, यहाँ राख्नु तल।
सच्चिदानन्द
घुमाउनु
हो ल,
अब टाउको कहाँ राखेर घुमायो नि भयो।
तिन फन्का, तिन फन्का।
जय जय त्रिपुरारी।
ओम जय जगदीश हरे।
ल राख्नु, एकचोटि घुम्नु है माथि। ओम यानि कानि च पापानि, ओम यानि कानि च बिस्तार घुम्नु। ओम यानि कानि च पापानि
ऊ तल पनि जानु, त्यहाँले गर्ने ठाउँमा पनि।
अब तिलानीले यसो आरतीलाई शीतल बनाइदिनु। ओम यानि कानि च पापानि जगति तानि सर्वं कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रं सदा तस्मै देवाय हविषा विधेमः। अर्घ अर्घ आरतीमा यो दुनामा छ अर्घ, यो दुनामा पूजा गरेको अर्घ है यो बच्चो। यसो यता सुन्नु, यता सुन्न, पहिले त गणेशलाई दिनु अलिकति। ओम जातो देव पदार्थ आया देव पालना तस्मै देव सत्य यसरी दिन्न। व्यक्त व्यक्त स्वरूप आया ऋषि गणपतये नमः। ज्ञानार्घमया दत्तम रमाया सहित हरे, पार्वती शिव सहित हरे। ल अब भगवान सिंह ओम पाप होम पाप कर्माण पापात्मा पाप सम्भव त्रायमाम पुण्डरीकाक्षै। सर्वै पापहरू भव, सर्वै कष्टहरू भव, सर्वै दुःखहरू, सर्वै रोगहरू भव। ल पूर्ण पात्र, पूर्ण पात्र, पूर्ण पात्र।
के हो पूर्ण पात्र भन्नु?
यज्ञलाई पूर्ण गर्ने
हजुरबा सबै सकियो अब?
छेउ लाग्यो त अब।
ए ल, मास्क खोल्नु न, मास्क।
ल।
अब भयो, हो ठिक छ।
भेटीघाटी केही बन्धुहरूले चाहिँ अलिकति त्यस्तो पनि कुरा गर्नुभएको छ, तर पनि अब व्यवस्थापन पक्ष हेर्दाखेरि व्यवस्थापन पक्षलाई रित्तो बनाएर पनि हुँदैन। हाम्रा भवनहरू अधुरै छन्। अहिलेसम्म हामीले 90,000 ऋण गरेर त्यो अस्ति त्यो वाल बनाउने काममा मिस्त्रीहरूलाई 90,000 रुपियाँ सहकारीबाट ल्याएर बुझाएका छौँ। त्यो पनि सहकारीको ऋण बढिरहेको छ, त्यसलाई पनि हामीले व्यवस्थित गर्दै जानुपर्छ। रङ रोगनका खर्चहरू छन्, दिवालीका खर्चहरू छन्, त्यो खर्चहरूलाई पनि व्यवस्थित गर्दै लुइटेल बन्धु प्रतिष्ठानलाई सधैँ ऋणै ऋणमा राखिरहनु पनि उचित होइन कि हामी सबै जति बन्धुहरू छौँ, एक फुल उकी सुकी सय सुकी नदी भन्छन्, अलिअलि अब अलिकति हामीले खुल्ला मन लगाएर गरौँ। अब यो भवन बनाउँदा पनि केही बन्धुहरूले लाख रुपियाँ कटाएर दिनुभएको छ, केही बन्धुहरूले सकेसम्म 2000, 5000, 10,000 दिइ नै रहनु भएको छ। बन्धुहरूको मन त्यति कठोर जस्तो देख्दिनँ। हामी जति सक्छौँ, अब एकैचोटि सक्दैनौँ भने पनि किस्ताबन्दी दिँदै गरौँ, किनभने हामी लुइटेलै भएर आखिर जन्मेको, लुइटेलै भएर पनि अलि आर्थिक रूपले अलि तलै पनि भएछौँ। अब हाम्रा छेउका वरिपरिका हेर्दा पनि हामी खर्चै पर्छौँ, किनभने अस्ति भर्खरै उहाँहरूले रिमी झिमी रङ्गी चोली बनाउनु भयो। अब एउटा छिमेकीले रिमी झिमी गरेर देवाली गइरहँदा अर्को नजिकैको छिमेकीले मरण च्यासे भएर गर्दा पनि वरपरबाट हेपिँदो अवस्था रहेछ। धनी र गरिबको विभेद भनेको त्यही होला सायद, यही अर्थमै सीमित हुँदो रहेछ। त्यसैले सबै बन्धुहरूबाट अलिकति आर्थिक रूपमा चाहिँ यस्ता गुनासाहरू नआइदिउन् भन्न पनि चाहन्छु। जता जताबाट आएको छ हामीले हाम्रो लेखामा राखेका छौँ, ब्याङ्कमा राखेका छौँ। कुनै पैसाहरू ब्याङ्कमा राख्न भ्याइएन भने पनि हार्डवेयरहरूमा दिने गरेका छौँ। त्यसको खर्चहरू दुरुस्त राखिएको छ। बन्धुहरूलाई चित्त बुझेन भने अब हाम्रो बन्धु प्रतिष्ठानको जिल्ला कार्य समिति होइन, केन्द्रीय कार्य समितिमै को एउटा राखेर हामीले हिसाब किताब हेर्न सक्छौँ। हिसाब किताब हेर्दा तलमाथि पऱ्यो भने तपाईँहरूको निर्णयले हुन त यो बन्धु प्रतिस्ठान सुरु भएदेखि यसको हिसाब किताब मैले हेर्ने गरेको छु, मैले राख्ने गरेको छु। यहाँहरूले भवनाथ लुइटेलले अब अपचलन गरेको यहाँहरूले ठहर गर्नुभयो भने अन्य कुरातिर चाहिँ नगर्नुहोला। यही भवनमा ल्याएर मलाई जे जे कारवाही गरे पनि तपाईँहरूका हातबाट मलाई जान पनि म इच्छुक छु। किनकि मलाई के लाग्छ भने बन्धुहरूको 5 रुपियाँ पनि खानु भनेको यहाँहरूको खाने नहुने कुरा खानु सोझो सरह हो भन्ने ठान्दछु। हुन त कसैको पनि 5 रुपियाँ अपचलन गर्नु हुँदैन। हामी सुखले दुःखले आफ्नो 10 नङ्ग्री खाएर जसरी बाँचेका छौँ त्यसै गरी बाँच्न पाइयोस्। कसैको चाराना पैसामा राल काट्नु पनि नपरोस्। हाम्रा बन्धु प्रतिष्ठानका सदस्यहरूको पनि मन त्यतातिर नजाओस्। लुइटेललाई कसैको कलङ्क नलागोस्। हाम्रा कुल देवताले रक्षा गरून्। यो हाम्रो साझा भवन हो। त्यसैले साझा भवनका लागि सबैले जुट्नुपर्छ, लगानी गर्नुपर्छ। व्यक्तिगत लगाउने पनि क्षमता कसैको हुँदो रहेनछ भन्ने कामना गर्दछु। अब आसन्न आइरहेको पूजालाई हामीले सबैले जुटेर, सबैले भेला भएर, निसङ्कोच भएर हामीले सम्पन्न गरौँ, सहभागी बनौँ भन्ने कामना गर्दछु। हामीले बोलाएका पाहुनाहरूलाई पनि सकेसम्म व्यवस्थित गरेर उहाँलाई सन्तुष्ट बनाएर त्यही हामी निमन्त्रित भएका ठाउँमा हामीले प्रसाद ग्रहण गरेर सन्तुष्ट भएर आइयोस् भन्ने उहाँहरूको आत्मामा पनि पसोस् भन्ने कामना राख्दछु। यसको लागि त 2-4 दिन हामीले खट्नै पर्छ, गर्नै पर्छ भन्ने कामना राख्दछु। मेरो अब यहाँ बन्धुहरूको के के छ, हामी सबैले आफ्ना आफ्ना विचारहरू राखौँ, त्यही गरौँ।
त्यसो गर्नु त अब अलिकति छिटै त्यसलाई चाहिँ पकाउने व्यवस्था यो मैले बनाएको छु, यो भान्सा व्यवस्थापन समिति भनेर होइन। यो भान्सामा बस्ने चाहिँ हामीले 5 देखि 6 जना मान्छे चाहिँ एकदम छिटो र छरितो यहीँ बस्छ लक्ष्मीमार्गकै साथीहरूलाई चाहिँ उहाँहरूलाई जिम्मा लगाउने, उहाँहरूले एकदम छिटो आएर चाहिँ पहिले हामी भेज पनि बनाउँछौँ, त्यो सब्जी पनि बनाउँछौँ, त्यो सब्जी अलिक छिटै बनाइदिने, 8 बजीसम्म सब्जी सकिदिने।
हजुर खिर के भयो? ए ल्याउँ न त। ल है, को को भान्से हुनुहुन्छ एकचोटि च्याप्पसँगले। ल ल भाउजू पकाउनु भएछ खिर, ल धन्यवाद। भाउजूले पकाएको खिर खाएर अब मोटाइने भयो। ल ए ल भाउजू नै भाउजू हुनुहुन्छ, यता भाउजू उता भाउजू उता भाउजू, खिर भाउजूको, रोटी भाउजूको, सब्जी भाउजूको, हँ?
नामले निस्केका अलिक धेरै खाऊ, नामले निस्केका देवर अलिक धेरै खानु।
हुन्छ हस्, ल थपिदिने हो, खाइदिउँ मैले साँच्ची? हजुर होइन, अब भाउजूले थपिदिनुहुन्छ अन्त खाइदिन्छु आज। थपी त दिनुहुन्छ नि भाउजू?
एकापट्टि भरियो अर्कोपट्टि भरिएन भन्नु नि।
ल ल भान्जो जस्तो। हाम्रो काकाजी यहाँ सलकपुरबाट आउनुभएको काकाजी, काकाजीको पछाडिको हुनुहुन्छ हाम्रो भान्जाजी।
के छ अनि यता हेर ल।
ठिकै छ।
ठिक छ ल। यहाँ छन् मेरा भतिजहरू। अनि यो भिडियोको फोटोग्राफर भिडियोग्राफर के भन्नुहुन्छ त्यो चाहिँ म हो है। यस्तो छु म। राम्रो छ नि भिडियो रेकर्डिङ होइन? देखा त देखिँदैछु म, देखिँदैछु नि, फोकस हान्न फेसमा
अलि भएन हौ, ल अलिक अलिक ल।
देखियो अब। ल thank you. ल भिडियो रोकियो अब ल।
खेल्यो त एक गेम म खेलिदिन्छु।